पाथिभरा माता यहाँ जुन उहाँको रोहबरमा चाहिँ सञ्चालन हुन लागिरहेको छ यो सन्ध्याकालीन आरती। अब यसको लागि यो जुन सन्ध्याको लागि सङ्कल्प गरिदिनु हुनको लागि आजको आयोजक माता, जुन यसको यो प्रोग्रामको आयोजक हुनुहुन्छ, उहाँ चाहिँ जमुना मातालाई अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। त्यसै गरी हाम्रो गुरु पनि अगाडि आइसक्नु भएको छ। गरिदिन्छु भन्नुभयो। उहाँ गुरु नारायण बाबु कोइराला, जो स्वरका साह्रै मिठो स्वरका धनी पनि हुनुहुन्छ, उहाँले पनि यस ठाउँमा म आएर गरिदिन्छु भनेर आइदिनु भयो। यसको लागि गुरुजीलाई पनि म नमन गर्न चाहन्छु। हिरा घिमिरे दाई, जो उहाँले पनि हाम्रो यस कागेश्वरी मनोहरा वडा नम्बर 8मा अवस्थित अर्धनारेश्वर हारती माको मन्दिर, त्यसरी पाथिभरा माताको मन्दिरमा आएर ल म पनि यसमा सहयोग गर्न चाहन्छु भनेर उहाँले तबला वादक भएर यहाँ हाम्रो लागि आएर दिनुभएकोमा उहाँलाई पनि म नमन गर्न चाहन्छु। त्यसै गरी आरती हाम्रो गुरु नारायण बाबु कोइरालालाई सपोर्ट गर्न भनेर उहाँको सगत साथी पनि यहाँ हुनुहुन्छ हामीलाई, उहाँ हुनुहुन्छ सनत श्रेष्ठज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आरती गर्ने गुरुलाई हामीले हाम्रो आग्रहमा यस्तो यस्तो छ भन्दाखेरि उहाँले पनि सहर्ष स्वीकारेर आज यहाँ आएर हाम्रो पशुपतिनाथमा गरिरहेको गुरु हाम्रो यो ठाउँमा आएर पनि पवित्र बनाइदिँदै हुनुहुन्छ। उहाँले आएर हाम्रो आरती गर्दै हुनुहुन्छ। यहाँहरूले हेरेर के कसो हो, उहाँले कसरी गर्नुहुन्छ यो मनन गरिदिनु होला। उहाँ गुरु हुनुहुन्छ भीम भट्टराई, जो गुरु अहिले आरती गर्नुहुन्छ। हेर्नुहोला कि कति सहज, कति सरल तरिकाबाट आरती हुन्छ भन्ने कुरा यहाँहरूले अवगत गर्नुहुनेछ भने भन्न चाहन्छु। हर हर महादेव। मास्क भएसम्म लगाइदिउँ है, मास्क भएसम्म लगाइदिउँ। जय श्री पशुपतिनाथ। यसै गरी हारती माको तर्फबाट जुन यहाँ सप्ताह महायज्ञ भइरहेको छ, यसमा पनि हाम्रो सप्ताह महायज्ञमा हाम्रो वाचक गुरु हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि धेरै धेरै सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ पटक पटक हरेक उसमा चाहिँ सहकार्य गर्दै आउनुभएको र आज यस प्रोग्राममा पनि उहाँहरूकै सहयोगबाट हामीले जुन सन्ध्या आरती सञ्चालन गर्दैछौँ, उहाँ हुनुहुन्छ नारायण खनाल गुरु, उहाँलाई पनि आसन ग्रहणसहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपवाचक गुरु हुनुहुन्छ यही सप्ताह महायज्ञको, उहाँ हुनुहुन्छ सुजित नेपाल, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। त्यसै गरी यहाँहरूले दर्शन गर्नुभएकै होला, यहाँ अर्धनारेश्वर महादेव मात्रै गर्नु भएन, उहाँले अर्को यहाँ 64को चाहिँ यहाँ चाहिँ थपना पनि उहाँले गर्नुभएको छ। 64 लिङ्गेश्वर महादेव, यहाँ 64को पनि दर्शन गर्न पाइने उहाँले व्यवस्था गर्नुभएको थियो। उहाँकै रोहबरमा यतिको यो बनेको छ भने अब फेरि केही बन्नेवाला छ, तर यो सस्पेन्समा। यहाँ केही तपाईँहरूले नसोचेको मन्दिर बन्दैछ, यो मात्र कि आमालाई थाहा छ कि मलाई थाहा छ, त्यो चाहिँ गोप्य नै रहनेछ। जुन दिन भएर देखाएपछि मात्रै प्रचार हुनेछ भन्नु म भन्न चाहन्छु। त्यसै गरी हामीलाई एकदम च्यानलबाट सहयोग गर्न आइदिनु भएको छ, हरेक उसमा प्रोग्राममा पनि साथ दिँदै आउनुभएको हाम्रो लाइभ ओके च्यानलबाट यसको सञ्चालक हुनुहुन्छ प्रहलाद पराजुलीज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले हरेक आमाको कार्यमा पनि सहयोग गर्दै हरेक यो धार्मिक प्रोग्रामहरूलाई चाहिँ उहाँले एकदम जागरुकका साथ चाहिँ प्रचार प्रसार गर्दै आउनुभएको छ। उहाँलाई पनि हामी यस आरती परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अर्धनारीश्वर महादेव प्रीतये दिव्य आरती संकल्प पूजनं च सकल यस्य स्थाने समुन्नति फलप्राप्ति कामनार्थं मनोइच्छा मनोकामना सुख शान्ति ऐश्वर्य दीर्घायु फलप्राप्ति कामनार्थं सकल इच्छा कामना परिपूर्णार्थं अद्य प्रारम्भिकः श्रावण मासः प्रत्येक सोमबार नित्य नैमित्तिक रूपेण सायंकाले सन्ध्या आरती संकल्प पूजनं च अहं करिष्ये वा वयं करिष्यामहे। पापं रक्षति नमोस्तुते। नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कर्मसाक्षिणे दीपनारायणो नमः। पूजितोऽसि क्षमस्व। दीपक चढाइदिइसक्यो। अब फेरि चन्दन हातमा यसो फुल लिएर नमस्कार गर्नु। सहस्रपाम्पते वरुणाय नमो नमः। तत्त्वाजामि ब्रह्मणा वन्दमानस्तदा शास्त्रीमानो हविर्भिः अहेटमानो वरुण समानाय प्रमुखि वरुणः साङ्गः सपरिवाराः सायुधाः सशक्तिकाः यागच्छ यतिष्ठ यावत् पूजां करोमि तावत् सुदृढ भव सुप्रसन्न सुवरदो भव। वरुणाय नमो नमः। कलशलाई चढाइदिनुहोस्। अहिले एकजनाले लिएर गर्दा हुन्छ, भरे पुष्पाञ्जली सबैले चढाउनु ल। ओम अहिले माताजीले गर्नुहुन्छ, माताजीको उसमा हजुर सबै सम्मिलित हुनुहुन्छ नि। ओम वरुणाय नमो नमः। वरुणलाई चढाइदिनु, कलशलाई चढाइदिनुहोस्। अब हातमा चन्दन फुलेर गणपति भगवानको ध्यान गर्नुहोस्। ओम गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे। वशो मम आहवजामि गर्भधमार्थमजासि गर्भधम्म। गं गणपते नमो नमः, गौरे नमो नमः। आवाहयामि स्थापयामि पूजितोऽसि क्षमस्व। यही कलशको माथि चढाइदिनुहोस्। गं गणपते नमो नमः। श्री पशुपतिनाथ भगवानको, ओम अर्धनारीश्वर महादेवको, श्रावण मासको आरती माताको, पशुपतिनाथ भगवानको, नवदुर्गा माताको, नवग्रह भगवानको। ओम नमः पार्वतीपतये हर हर महा। समादरणीय भक्त सज्जनवृन्द, यो दिव्य पावन पवित्र पुण्य क्षेत्रमा आज हामी दिव्य आरतीको कार्यक्रम लिएर उपस्थित हुन पाएकोमा यस समिति तथा हारती माताका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र जसरी माताजीले यो अठोर कल्पना गरेर अथवा हाम्रा आदरणीय दाइ उद्धव दाहाल जसले आरती सञ्चालन गर्ने भनेर अनुरोध गर्नुभयो, त्यसलाई स्वीकार गर्दै यस पावन पवित्र क्षेत्रलाई अझ दिव्य बनाउनका लागि जस्तै सुवर्ण त्यति नै महत्त्व छ, सुवर्णमा सुगन्धित थपियो भने कति महत्त्व हुन्छ भने जस्तै यस पावन क्षेत्रमा आरती गर्न पाएको मलाई धेरै हर्ष भएको छ र यसलाई नित्य निरन्तर सदा सर्वदा चलिरहोस् यो शुभकामना पनि छ। र आरती भन्नाले आर्तनाद भक्ति, भगवानलाई प्रसन्न तुल्याउनका निमित्त, आफ्ना इष्टादि देवतालाई प्रसन्न तुल्याउनका निमित्त गरिने एक भक्ति मार्ग हो। नवधा भक्ति अन्तर्गत एक भक्ति हो। हामी सम्पूर्ण यज्ञ अनुष्ठान पूजा विधि सम्पूर्ण गरिसकेपछि भगवानको आरती गरेर जब शङ्ख घण्टको वादन भइसकेपछि आरती अब कार्य पूर्ण भएछ भन्ने सङ्केत गर्छ, त्यसैले आरती गर्छौँ। आर्तनाद भक्ति हो, आफ्ना हृदयद्वारा आफ्ना इष्टादिलाई प्रसन्न तुल्याउनका निमित्त गरिएको यो दिव्य कार्यक्रम। र हाम्रा यस कार्यक्रमलाई सञ्चालन गर्नका लागि हाम्रा वरिष्ठ गायक धर्मध्वनिका अथवा यो धर्म उसमा भजनका निमित्त हामीले सदा सर्वदा चिरपरिचित व्यक्ति नारायण बाबु कोइराला अनि साथमा वरिष्ठ तबला वादक हिरा घिमिरे दाई, यी हामीले धेरै ठाउँमा यसरी आरती सञ्चालन गर्दै आइरहेका छौँ। र यो मुलुपानी क्षेत्रमा अब प्रथमतः पहिलोपल्ट हामीले आरती सञ्चालन गरेको छौँ। यो क्षेत्रमा आरती भएको थिएन। यो गङ्गाको निमित्त मात्र होइन, हामीले कुनै पनि देवी देवता, कुनै पनि मठ मन्दिर, कुनै स्थानमा हामीलाई यदि इच्छा भएको खण्डमा भगवान्को आरती गराउन सकिन्छ। बागमती तटमा पशुपतिको साथमा बागमतीलाई सम्मिलित भएको हुनाले बागमती नदीको बारे हामी आरती सञ्चालन गर्छौँ। नितान्त बागमती आरती मात्र होइन, त्यो भगवान् पशुपतिनाथसँग पनि सम्मिलित छ। त्यो कारणले हामीले गङ्गामा जसरी भागीरथी गङ्गाको तटमा आरती गर्थ्यौँ, त्यही आरती पशुपतिनाथमा सञ्चालन भएको पनि 14 वर्ष पूर्ण भयो। त्यो पशुपतिनाथमा नित्य नैमित्तिक रूपमा गएर दर्शन गर्ने भक्तहरूको पनि मैले यहाँ उपस्थित देखेको छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। दाजुहरू, हाम्रो लक्ष्मण दाईहरू तथा समस्त हाम्रा आदरणीय दाईहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि एकदम कृतज्ञता प्रकट गर्दछु। दिव्य कार्यक्रममा उपस्थित हुनुभयो। र अब यसलाई सञ्चालन गर्नको लागि नितान्तै एकजनाले मात्र होइन, हामी सम्पूर्ण लागेर यसलाई अगाडि बढाउनु पर्दछ। यहाँ सबैको हाम्रो तन मन धन वचन सबै प्रकट गरेर यसलाई अझ प्रगाढ रूपमा सञ्चालन गर्नको लागि हजुरको सहयोग, सद्भाव र हामीलाई मायाको आवश्यकता छ भन्दै अबको हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। आरती पूर्ण भइसकेपछि प्रसाद ग्रहण हुनेछ र माल्यार्पणको कार्यक्रम पनि रहेको छ र बिचमा हाम्रा आदरणीय दाइ उद्धव दाइले केही कुरा गर्नुहुनेछ। र जय शम्भु, जय श्री पशुपतिनाथ।
सामगान प्रियकर शिव शङ्कर, हर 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 शिव शम्भो नटन शेखर, कैलाशवासी महादेव शिव शङ्कर। ओ शिव शङ्कर। आउनुहोस्, बडो प्रेम भावको साथमा सबैले ताली बजाएर भगवानको नाम सङ्कीर्तन गरौँ एकैछिन। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। बडो प्रेम भावको साथमा ताली बजाएर जय हो। हर महादेव, हर महादेव, हर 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 महादेव। जय शशि शेखर, जय भयङ्कर, जय शशि शेखर, जय शशि शेखर, जय भयङ्कर, जय शशि शेखर, जय भयङ्कर, जय गङ्गाधर, जय गङ्गाधर, जय गङ्गाधर, जय महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर महादेव, हर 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 महादेव। साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव, हर महादेव। बडो प्रेम भावको साथमा आउनुहोस् है। जय भोले, हर हर महादेव। जय शशि शेखर, जय भयङ्कर, जय शशि शेखर।
मन्दारमाला कलितालकाय कपालमालङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वरपाद पङ्कजम्। आनन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्ममुरारी त्रिपुरान्तकाय भानु शशिर्भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनिराहुकेतवः सर्वे ग्रह शान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
भावको साथमा नाच्न सक्नुहुनेछ। जय शम्भु। जटाटवीकलज्जला प्रवाहपावितस्थले कलेवलम्बविलम्बितं भुजङ्गतुङ्गमायिकम् डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयम् चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्।
ताली, ताली, यसमा चाहिँ ताली चाहिन्छ है।
जटाटवीकलज्जल प्रवाह पावितस्थले कलेवलम्ब्य भुजङ्गतुङ्ग डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डव तनोतु नः शिव शिव।
ताली, ताली, यसमा चाहिँ ताली चाहिन्छ है।
जटाकटाह सम्भ्रम भ्रमन्निलिम्बनिर्झरी विलोलनीचिवल्लरी विराजमान मूर्धनि तदत्तगज्जल ललाटपट्टपावके किशोरचन्द्रशेखरे गते प्रत्यक्षणं मम। बडो प्रेम भावको साथमा ताली बजाएर जय हो। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरदिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणे निरुद्ध दुर्धरापदे रुचे दिगम्बरे मन विनोदमयी वस्तुनि। जटा भुजङ्ग पिङ्गल पुरफणमणि प्रभ कदम्ब कुङ्कुमद्रव फलित मुखे मलङ्ग सिन्दुर स्फुर तकोत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरि। जय हो, जय हो।
ताली सेलायो, ताली सेलायो, कसैको ताली बजेन है।
सहस्रलोचन प्रवृत्त शेषलेख शेखर प्रसन्न धूलि धोरणि विदूषरञ्जुटव भुजङ्ग राजमालय निबद्ध जाट जूटक श्री चिराय जायत चकोर बन्धु शेखर ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्गव विचित पञ्चसायक भ्रमर्निलिम्बनायक सुरामयूखलेखय विराजमान शेखर महाकपाल संबल शिरोजटालमस्तु नः। बाबा हर हर महादेव।
अर्धनारेश्वर महादेवको
अर्धनागेश्वर भगवानको, पाथिभरा माताको जय हो। जोरदार तालीको साथमा नाच्ने भक्तहरूको जय हो। जोरदार तालीको साथमा अन्त्यमा जय हो। एवं हि नित्यमेव मुक्तमुत्तमोत्तमस्तव पठन परं कुर्वन् विशुद्धिमुक्ति सन्ततम्। एवं हि नित्यमेव मुक्तमुत्तमोत्तमस्तव पठन परं कुर्वन् विशुद्धिमुक्ति सन्ततम्। हरि भक्तिमास्याति मोहनं देहिनं सुशङ्करस्य चिन्तनं। हरि गुरु भक्तिमास्याति मोहनं देहिनं सुशङ्करस्य चिन्तनं। मोहनं देहिनं सुशङ्करस्य चिन्तनं। विहोनं देहिनं सुशङ्करस्य चिन्तनं। बाबा हर हर महादेव। पूजावसान दशवक्त्रगीतं यः सम्पूजन परं पठति तस्य चिरं गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मीं सदैव सुमुखी प्रददाति शम्भुः। श्री पञ्चाक्षर स्तोत्रम्।
रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हरतोषये। ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति। ॐ नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वरी। आउनुहोस्, बडो प्रेम भावको साथमा भगवानको जय जयकारमा। श्री गणेश भगवानको, श्री अर्धनारीश्वर भगवानको, उमापति महादेवको, श्री बाबा पशुपतिनाथ भगवानको, श्री भैरवनाथको, श्री पाथिभरा भगवतीको, श्री अजिमा भगवतीको, श्री गुह्येश्वरी माताको, श्री 64 ज्योतिर्लिङ्ग भगवानको, श्री दक्षिणकाली माताको, श्री मनोकामना माताको, श्री बुढानीलकण्ठ भगवानको, श्री अजिमा माताको, श्री लक्ष्मीनारायण भगवानको, श्री राधाकृष्ण भगवानको, श्री बुद्ध भगवानको, श्री आशापुरेश्वर भगवानको, श्री बालराघव भगवानको, श्री मुक्तिनाथ धामको, श्री गुरु गोरक्षनाथ भगवानको, श्री देवघाट धामको, श्री जनकपुर धामको, श्री नेपाल जननीको। ओम नमः पार्वती पतये हर हर महादेव। आउनुहोस् अन्तमा प्रेम भावको साथमा भगवानको नाम सङ्कीर्तन गरौँ। त्यसपछि हाम्रो लक्ष्मण दाइले एउटा भजन गर्नुहुनेछ। हर हर महादेव शम्भो बाबा पशुपतिनाथ शम्भो, हर हर महादेव शम्भो बाबा।
ताली बजाएर सपोर्ट गरिदिनु होला।
शम्भो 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 महादेव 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 महादेव। जय भोले। शम्भो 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 महादेव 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 भोलेनाथ भोलेनाथ जय शिव शङ्कर भोलेनाथ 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 जय शिव शङ्कर भोलेनाथ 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 जय शिव शङ्कर भोलेनाथ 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 जय शिव शङ्कर भोलेनाथ। हर हर महादेव शम्भो बाबा विश्वनाथ शम्भो। ॐ नमः पार्वती पतये हर हर महादेव। श्री अर्धनारीश्वर भगवानको, श्री गणेश भगवानको, श्री नेपाल जननीको। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति
एउटा सानो शिवजीको भजन गाउँछु। हाम्रो आदरणीय गुरु नारायण गुरु र हाम्रो आदरणीय दाजुबाट सहयोग दिनुभएकोमा सर्वप्रथम त आजबाट हाम्रो
बोल बम,
ए
बोल बम।
हे भोले बाबा कैलाशैमा देऊ न हामीलाई। हे भोले बाबा कैलाशैमा देऊ न
सम्पूर्ण भक्तजन प्रसाद लिइदिनु होला, अगाडि आइदिनु होला, कृपया लाइन लाएर बस्दिनु, अलि पर परबाट लिइदिनु होला।
हे अहिले भक्त आउनेछन्, गङ्गा जल ल्याउनेछन्। अहिले भक्त
आउनेछन्, गङ्गा जल ल्याउनेछन्।
बाबा तिमीलाई चोखो पार्नलाई, बाबा तिमीलाई चोखो पार्नलाई, बाबा तिमीलाई चोखो पार्नलाई, बाबा तिमीलाई चोखो पार्नलाई। हे भोले बाबा कैलाशैमा देऊ न हामीलाई। हे भोले बाबा कैलाशैमा देऊ न हामीलाई।
बोल बम, बोल बम, बोल बम।
अहिले भक्त आउनेछन्, गाईको दुध ल्याउनेछन्। अहिले भक्त आउनेछन्, गाईको दुध ल्याउनेछन्। बाबा तिमीलाई चढाउनलाई,
बाबा तिमीलाई चढाउनलाई,
बाबा तिमीलाई चढाउनलाई,
बाबा तिमीलाई चढाउनलाई।
हे भोले बाबा कैलाशैमा देऊ न हामीलाई। हे भोले बाबा कैलाशैमा देऊ न हामीलाई। अहिले भक्त आउनेछन्, बेलपत्र ल्याउनेछन्। अहिले भक्त आउनेछन्, बेलपत्र ल्याउनेछन्। बाबा तिमीलाई चढाउनलाई, बाबा तिमीलाई चढाउनलाई, बाबा
तिमीलाई चढाउनलाई, बाबा तिमीलाई चढाउनलाई।
हे भोले बाबा कैलाशैमा देऊ न हामीलाई। हे भोले बाबा कैलाशैमा देऊ न हामीलाई।
भाङ धतुरो ल्याउनेछन्,
बाबा तिमीलाई खुसी पार्नलाई,
बाबा तिमीलाई खुसी पार्नलाई, तिमीलाई खुसी पार्नलाई, बाबा तिमीलाई खुसी पार्नलाई।
बाबा